हो, च्यान डाँडा अहिले पनि छ।
अहिले च्यान डाँडा भन्छ है त्यसलाई?
च्यान डाँडा भन्छ। हाम्रो टिपोट हो एउटा, त्यहाँ लास राख्ने ठाउँ हाम्रो यो।
ए।
जो चाहिँ अरियाघाटमा हुन्छ नि, हो त्यस्तो। अब मेरो पाला त्यही त म यहाँ भन्छु कि मेरो छोराहरूलाई,
मामाहरूलाई।
कुनै तिमीहरू पनि हेर, यसो अलिकति केही जोत्नु पर्ने मान्छे सिक, यस्तो भन्ने, यसो आफ्नो भाषा नछोड।
सँग अब हामीले यस्तो कुरो गरिरहँदा के हुन्छ भने हाम्रो ठाउँ चाहिँ अब जिरमले भन्थ्यो, अब यो कसरी राख्यो, एउटा नाम बसेको ठाउँ हो नि त यो पनि।
किन होइन?
अनि मैले पनि कतै कतै गाईँ हाम्रो पहिला अब लाप्चा बाजेहरूले राखेको यताउता भन्थ्यो होइन। अब त्यतिखेर त तपाईँहरू जन्मिँदाखेरि त घर पनि कम्ती, यहाँ जङ्गलै जङ्गल थियो होला।
म 10 वर्षको उमेर हुँदाखेरि, म 54 सालको जन्म, 2004 सालमा 10 वर्षको थिएँ म। त अब 10 वर्ष, 2004 सालमा म 10 वर्षको उमेर थिएँ। त्यतिखेर मैले जानेको मात्र चार पाँच घर थियो।
चार पाँच घर है?
मात्रै। हाम्रो घर एउटा लाप्चाको, एउटा दलबदल लाप्चाको छ, दुईटा। एउटा फोते गोले भने उयो यहाँ गोले माइलाको त्यो बुढा बाजे तिन घर। एउटा अब तपाईँको चाहिँ बाजे मियाङ राई तिन घर, चार घर भयो। एउटा पारी मामफाङ माइलाको र पछाडि तेह्रसम्म आएको हो ऊ त हेर्नुहोस्। यो अहिले जुन बाकेश बसेको जग्गा छ नि, त्यो जग्गा हाम्रो।
पहिला।
20 रुपियाँमा बेच्यो हाम्रो होमाहरू।
त्यो समयमा होइन?
20 रुपियाँमा कता हो, कता हो त्यो बेला। अब त अहिले त्यो रातो बसेको छ नि, ओल्लो। त्यो हाम्रो मेरो निजी कान्छा काकाको बारी हो। अहिले चौतारो छ नि बाटोमा, त्यो चौतारादेखि सबै छुटेर गएको माथि अहिले माम्फाङ काँडा बसेको छ। त्यो सिमानासम्म चाहिँ मेरो कान्छा बङ्गाको जग्गा। त्यो पल्लो अहिले दिल्लीरा बसेको छ नि, हाम्रो इन्जिनियर बसेको छ नि, त्यो इन्जिनियर दिल्लीरा बसेको मेरो बाउको जग्गा। त्यो 20 रुपियाँमै बेच्यो हाम्रो होमाहरूको बाउले।
तर अब त्यो समयमा 20 रुपियाँ भनेको त अहिले त धेरै 20 लाखै हो नि त।
20 लाख सम्झौँ। ए, 20 लाख सम्झौँ न। र त्यो अहिले हाम्रो इन्द्रे बसेको ठाउँमा ठुलो खोलमा थियो। मेरो दाइ होमाहरूको बाउ, मेरो दाजु हो। ऊ चाहिँ खालि खोलामा जाने पाहा बार्नु, मलाई मात्रै छोडाउने गोठमा। गाई बस्तु पुरा छ नि त, 17-18वटा गाई बस्तु। अनि मलाई चाहिँ तँ बस घरे, म खोला गएर आउँछु भन्ने। पाहा भन्छ भने तपाईँको 1 घन्टामा तपाईँको ल्याउँछ 4-5 किलो।
त्यस्तो पाउँथ्यो है?
अँ, त्यस्तो। त्यतिखेर राडीको चलन थियो, भेडाको राडी बुनेको चलन, ओढ्ने चलन थियो। भुसुक्क रातभरि गएको, आगो फुकिरहेछ, मुढा जोतिरहेछ, कार्तिक मङ्सिरको महिना छ। अब म त्यो केटीकेटी जात हो, राडी भेटेको त हो, आगो फुकेको ठाउँमा सुतेको त हो, दङ्ग सुते गइएछ, पिसाब भएको चाल पाइनँ। ए, बिउजेको त भयो त्यो पिसाब चाहिँ टाक त्यो राडीमा पो हो कि अब दाजुले मलाई मार्छ, अब म के गर्नु?
त्यो राडी गुन्द्रीको सिस्टमै हराएर गइसक्यो होइन अहिले?
छैन नि, छैन नि, जातै छैन नि अहिले। अब
राडी गुन्द्री त मलाई पनि थाहा छ कि गुन्द्रीहरू अहिलेको समयमा हेर्दा त्यो चिजहरू त हराएर गयो क्या अब।
हराएर गएछ।
होइन, भेटिनु त भेटिन्छ होला, तर हाम्रो ठाउँतिरबाट चाहिँ लगभग लगभग लोपै भएर
यता आफ्नो ठाउँ हराउँदै गयो हेर्नुहोस्। जहाँ भेडा छ नि, जहाँ भेडा पालेको छ त्यहाँ त हुन्छ हुन्छ। किन बुन्नु लगाएको हुन्छ। मै हो हाम्रो जेठा बाजेको घरबाट चाहिँ भेडाको उन बोकेर गन्जबहादुरको चाहिँ बोजूले बुन्ने मान्छे चाहिँ, राडी बुन्ने मान्छे हाम्रो जेठा बाजेको भेडाको उन।
अब त्यतिखेरको समय र अहिलेको, पहिलाको अब त्यतिखेरको जिरमाले, अहिलेको त अब त्यति अहिले जिरमाले नै हो। अब रोङ छ भयो नि त। अब रोङ पनि लाप्चै भाषाबाट राखेको हो नि त, होइन?
किन भयो त नि? किन रोङ त लाप्चा हो नि त।
अब त्यतिखेर र अब अहिलेको समयमा के चाहिँ फरक देख्नुभयो त बाजेहरू यत्रो समय?
रोङ अब त्यति पहिलाको जमाना हेरेर त अहिले त कता कता हुने हो। अहिले त अब त्यतिखेरको जमानामा त के थियो, अब साँच्चै भन्नु भने चामलको भात देख्नु पाउँथेन, के भन्नु।
त्यो समयमा होइन।
गिठा खाएर भेगुहरू खाएर सुन्टिकी जान्नुहुन्छ? जङ्गलको सुन्टिकी नाम सुन्नुभएको छ?
त्यो चाहिँ आजै सुने मैले, गिठा भ्यागुरो चाहिँ थाहा छ कि।
सुन्टिकी सयफुल भन्छ पर्वती कुरा
त्यो कसो गरेर त्यसलाई त ढाँटेर लिनु जानुपर्छ अरे भन्थ्यो नि जङ्गलमा पनि, त्यही हो।
हो, त्यही चाहिँ हो सुनको, त्यो हो त्यही हो।
त्यो त रातो फुल्छ अरे नि।
त्यो काली खोलामा लगेर भाको राख्ने हामी मेरो आमा 3 दिनमा लिनुपर्छ भने 5 दिनमा मात्रै लिनु आउँछु भन्नुपर्छ। त्यहाँ उसिनेर लगेको छ नि त भाँडाबाट, लगेर चाहिँ पानी जमाउनुपर्छ। पानी जमाएर पर्सिको दिन जानुपर्ने छ नि, अथवा भोलि लिनु जानुपर्ने छ नि। भोलि लिनु जानुपर्छ भने 3 दिनमा आउँछु भन्नु पऱ्यो। कति दिन लिनु आउनु जानुपर्छ भने 5 दिन भन्नु पऱ्यो। म 5 दिनमा मात्रै आउँछु नि भनेर 3 दिनमा जानुपर्छ। म 3 दिनमा आउँछु है भन्यो भने भोलि पनि जानुपर्छ।
त्यो किन त्यसरी चाहिँ त्यो चाहिँ त्यसरी गर्ने खास?
त्यस्तै भनेको दिनको उसले बिख छोडेको हुन्छ।
त्यो किंवदन्ती हो कि साँच्चै नै हो त्यो चाहिँ?
बिख अब साँचो हो नि ए त्यो मर्दैन, मर्दैन, मार्छ पुरा माछा त बौलिन्छ पुरा।
मर्छ नै त्यो खायो भने त्यतिखेर गयो माछा त्यसले चाहिँ। त्यसको चाहिँ के तरुल त्यति खाने कि यस्तो जाँड साँडहरू बनाएर खान्थ्यो भन्थ्यो नि?
तौल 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 होइन, तौल जाँड पनि हुन्छ, रक्सी पारो पनि हुन्छ। एक डेढ सम्झ्यो भने यस्तो यस्तो तौल यो खालको फल्छ।
त्यसले है।
अनि यो खालको यस्तो तौल एक जेठ कहीँ छुट्दैन, यत्रो यत्रो हुन्छ। साना काट्ने एउटै हो, इस्कुसै हो त्यो। यही खेतबारी हो, यहाँ खेतबारी छँदैछ अहिले, यहाँ अलैँची बारी बोकेको छ। त्यहाँबाट हाम्रो आमाले खनेर ल्याएर घरमा ल्याएर उसिनेर त्यही काली खोला अहिले टाढो बाटो जाने मान्छे दबाउ बनाएर राखेर चाहिँ भाका राखेर आउने मेरो आमा। अनि ल्याएर खानुपर्छ घरमा, ल्याएर त्यसलाई धुनुपर्छ, फेरि धोएर बस यसको तोड खुवाई र त्यस्तो त्यस्तो खाएर अहिलेसम्म कसले भनेको जस्तो अलिकति हिँड्दैछु, हिँडिरहेको छु भनौँ न एक किसिम।
अहिले त
र त्यस्तो त्यस्तो गरेर म खाइयो। हेर्नु त्यतिखेर दुःख के हो, चाउन भएको भने त के हो देखिएन। एउटा मकै भनेको मकै भयो, कोदो पिरो भने देख्यो।
भनेपछि होइन, जस्तै अब त्यो त्यतिखेर अब त्यो समय त्यतिखेर राम्रो थियो नि त।
अनि
अब अहिले पो हर कुरो विकास हुँदै गयो, मान्छेहरू पनि पढ्दै एजुकेसनहरू अब भयो नि त मान्छेहरूमा।
अब त्यतिखेर हामी त्यतिखेरको जमाना पनि स्कुल भन्ने त अब श्री 3 सरकारले जनतालाई बन्द, स्कुलै नदिने, स्कुलै खोलाउनु नदिने, पढ्नै नदिने भनेपछि जनतालाई भनेपछि सरकार नेपाल राष्ट्रले चलाउँछ, यो जनताको छोरा बाटो भयो भने हामीलाई मिचाइ गर्छ।
नदिने होइन त्यति। त्यो चाहिँ किन होला बाजे खासमा? ए त्यो भन्ने एउटा थियो।
त्यस कारण त्यो स्कुल भनेपछि बन्द नखोलाउने। मेरै जेठा बाजे 3 दिन लगेको थियो इलाममा लगेर सन्तवीर 21 सालमा है, 2021 सालमा सन्तवीरले स्कुल खोलाइदिनु भनेर सन्तवीरको हुकुम भयो। बडा हो नि त त्यति इलाम जिल्लाको त्यतिखेर सन्तवीर सुन्नुभएको नि हो।
सुनेको त नि। जस्तै यो अहिले झापाबाट इलाम बाटो अहिले खोल्नु भएको अरे भन्ने कुरो सुनेको।
हो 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 यो भल्दोडा बाटो के त यो अहिले हो त उहीँले खोलेको चाँडै
उहाँले नै खोल्नु भएको हो त्यो खासमा? यो अहिले हिँड्दैछ नि यो हामी।
उसैले खोलाएको हो नि त।
ए
र अनि हाम्रो जेठो बाजे के भन्यो, स्कुल नखोलाउनु पुलिस पठाएको थियो नि त माथिबाट सन्तवीरले चाहिँ कर्मचारी पठाएको थियो। अनि तपाईँ त्यतिखेर थरी सुब्बाको चाहिँ हक थियो नि त, अधिकार थियो नि त। त्यतिखेर अनि क्या भन्दाखेरि म खोलाउँदिनँ अहिले भनेर भन्दा भने जेठो बाजे भन्दा चाहिँ त्यही कुरा लिएर गयो पुलिसहरूले होइन। त्यसको 3 दिन पछाडि माथिबाट चिठी त्यतिखेर पिउनले ल्याउँथ्यो, अहिले त थरीको त्यो थिएन।
अब त टेक्नोलोजीको समय आयो, अब त घरमै बसेर सबै कुरो देखिन्छ नि त, संसार घुम्छ मान्छे।
आयो देखिन्छ, देखिन्छ पनि। अब अहिले त के अब अमेरिका कसो छ भने देखाइन्छ, हेरिन्छ देखिन्छ भनौँ, देखिरहेछ भने हाम्रो जेठा बाजालाई लगेर 3 दिन इलाम पठायो।
त्यतिखेर चाहिँ समय त्यस्तो आयो नि त अब,
इलाम पक्रियो, आयो माथिबाट पुलिस, ल जानु पऱ्यो, दलबन्द लेख्छ जानु पऱ्यो, सन्तवीर बडा हाकिमको आदेश भन्ने पत्र आयो। हेऱ्यो पढ्यो, ठिक छ। हाम्रो जेठा बाजे जानुभयो इलाम, हिरासतमा 3 दिन राख्यो।
किन खोलिनुहोस् भनेर।
स्कुल किन बन्द गर्यो? मैले भनेको स्कुल 11 गते खोलाउनु भनेको थियो, असारको 11 गते है, फेरि
2000 कति सालमा हो यो कुरो?
35 सालको कुरो हो यो, 2035 सालको कुरो हो यो।
35 साल।
हो त्यो। अनि खोलाइदिएन भनेर हाम्रो जेठा बाजा लगेर 3 दिन हिरासतमा राखेर थप यसलाई जेल भन्दाखेरि अनि पहिला चिरो भन्थ्यो बडा हाकिमले सन्तवीरले चाहिँ अनि दिठा जस्तो कि अहिले अब भन्छ नि, अहिले डिएसपी भन्छ नि अहिले, त्यस्तो भनौँ न अब डिएसपी नेपालमा के भन्छ दिठा, त्यो त अहिले डिएसपी भन्छ। त्यतिखेर चाहिँ अब दिठा थप यसलाई भनेर भन्दाखेरि दिठा ल्याएर हातमा सपेर तपाईँ जानुहोस् अन्त आज जेल बस्नुपर्छ भनेर हातमा पक्रेर तानेर लग्यो। अलि पर चाहिँ फेरि फर्कायो गरेर फेरि फर्काएर ल्यायो। दिठाले फेरि फर्काएर ल्याएपछि के भन्थ्यो बुढा तिमीले, आजको सातामा तयारी स्कुल खोलेको हुनुपर्छ, म यहाँबाट पढाइदिन्छु मान्छे, स्कुल खोल्यो खोल्न भन्दाखेरि खोल्छु ल खोलाइदिन्छु ल भनेर चाहिँ त्यहाँबाट छुट्टी दिएर आयो होइन। अनि साउन 11 गते आएर स्कुल खोलाइदिएको यो
अहिले हाम्रो यो जिरमल स्कुल
ओ उयो यहाँ
अर्कै कि अर्कै, ए अर्कै स्कुल?
यहाँ यो पूर्व घर छ नि अहिले, हो त्यहीँ हो स्कुल बनाएको। त्यहाँ स्कुल बनाएर अनि हाम्रो जेठा भाइले स्कुल खोलाइदियो। खोलाइदिएपछि चाहिँ अनि सर को त, मास्टर चाहिँ विद्यार्थी को त भन्दाखेरि पढाउने सर चाहिँ को भन्दाखेरि काली यहाँ अहिले लामा चाहिन्छ नि, यहाँ जानुहुन्छ नि कारबारी क्या चाहिँ हो, त्यो लामाको चाहिँ नि जै माइला दाजुको छोरा फ्याङ्चे भन्ने अहिले पनि छ, माइपारी छ अरे भन्छ, म पुगेको छुइनँ, अहिले पनि छ लगभग, अहिले पनि अब ऊ पनि अब 80-85 वर्षको उमेर पुग्यो होला, अहिले छ अरे भन्छ होइन। ऊ चाहिँ बस्ने उसले त्यतिखेरको जमाना उसले 4 क्लास पढेको, त्यो 4 क्लास पढ्ने मान्छेले अनि 2 कक्षाको कक्षा यहाँ स्कुल खोलाएर उसले पढायो। अब मैले पनि अब हामी पनि अब 2011 सालमा
पढ्नुभयो बाजेहरूले पनि त्यतिखेर?
पुरा छोड स्कुल त भन्दैछ त, स्कुलले अब नदिने भनेपछि अब यतिखेर अब हिँड्ने बेला भयो हाम्रो अनि
स्कुल राति पढ्नुभयो भने?
अनि अब पुलिसहरू अब ल यो चाहिँ तपाईँ टिचर, तपाईँ सर हुनुभयो नि, तपाईँलाई पहिला हतरी विद्यार्थी कहाँ जान्छ यहाँ सबै, तपाईँ टिचर तपाईँ सर हुनुभयो, तपाईँले त्यो बिस्तारै पढाउनु पर्ने, हामीहरू पनि सर नभए अब भन्नु नहुने बिस्तारै अ अ आ आ तपाईँको बाजेको घरमुनि ठुलो भोकटेको रूपमा बनाउँछ छारी
भनेपछि त्यो अ आ चाहिँ त्यतिखेरैबाट थियो है?
त्यो। अनि त्यतिखेर हो नि त पहिले, अनि अक्षरको चाहिँ जति हो अ नै हो नि त माउँ चाहिँ, त्यो अ बिना त हुँदैन, अ र क बिना हुँदैन। र अहिले पनि अ र क नै छ हेर्नुहोस्। त्यतिखेर राति यहाँबाट बत्ती बालेर जानुपर्ने, खरानी बत्ती, दिनभरि बाख्रा गोठालो गऱ्यो, आयो घरमा आयो भात छैन।
त्यो समय मट्टीतेलहरू चाहिँ पाउँथ्यो बत्तीमा हाल्ने?
होइन, पाउनु एकदमै त्यतिखेर त आयो जति पाउँथ्यो।
पाउँथ्यो है? कसरी लिटर पर्थ्यो त्यतिखेर?
त्यतिखेर चाहिँ लिटरको कुरा थिएन, सेरको कुरा थिएन, सेर माना पवा छटाङ त्यस्तो चलन थियो।
सेर ए त्यो समय।
र अनिखेरि दुवाना थियो त्यतिखेर, सेरको एक सेरको दुवाना बाहुन एउटा हुन्छ, जति नक्सल गाउँ थियो घाट हाम्रो नेपालमा थिएन। हेर्नुहोस् त्यतिखेर दोकान पनि थियो तर मोती चाहिँ नपाउने।
अहिले पनि कहाँ छ त अनि?
अहिले पनि त छैन नि त मोती त, बाहिरबाट आउँछ नि त, सबै सबै बाहिरबाट आउँछ।
सबै बाहिरैबाट खरिद गर्नु नि धानको पनि।
राति बास्न गयो अब तपाईँको बाजे हेर्नुहोस्, तपाईँको बाजे हेर्ने मलबास दिएको छ, अहिले पनि त्यो मलबास डाँडा छँदैछ, त्यो मलबास अहिलेको होइन। ल्यायो त्यो मलबास फोऱ्यो, चिम फोऱ्यो, चिम ओछ्याएर त्यो माथि चिममाथि बसेर पढ्नु पर्ने।
बाजेहरूले पनि अलिअलि पढ्नुभयो त्यतिखेर।
अनि दार्जिलिङबाट आयो सर होइन, दार्जिलिङको त्योबाट के भने तपाईँको बाजेको चाहिँ निजै भदै भदै उसले आएर त्यतिखेर जमाना एक किसिम राम्रो जमाना पनि हो, एक किसिम डाँटे जमाना पनि हो हेर्नुहोस्। किनभने यस्तो खेती किसान गर्नु जान्थेन, एउटा के जान्दथ्यो, एउटा मकै छर्ने, एउटा कोदो रोप्ने, एउटा फापर छर्ने, अनि ज्याउ छर्ने, गहुँ छर्ने त्यतिखेर चलन थियो।
अहिले त्यतिखेर तर फल्थ्यो नि त, अर्ग्यानिक थियो।
धान खेती थिएन त्यतिखेर,
अहिले जस्तो अब विषादी मलहरू हान्थेन, दबाई हान्थेन। अब अहिले हेर्नु,
थिएन, थिएनै थिएन नि त्यो। यो विषादी मल आएको पनि त अहिले धेरै वर्ष भएको छैन नि,
तपाईँको अहिले हेर्नु त युरिया नहालिकन न टमाटर हुन्छ, न मकै, न कोदो, न धान, सब कुरोमा अहिले आयो।
केही पनि हुँदैन पनि, फल्दै फल्दैन नि, फल्दैन। त्यो औषधि त्यो नलाएसम्म फल्दै फल्दैन नि। त्यो भएको हुनाले अहिले सबै खानेकुरामा चाहिँ औषधि मात्रै छ त, खालि औषधि छ। सागको औषधि छ, बैगुनको औषधि छ, भेरुलाको औषधि छ, मुलाको औषधि नै छ, इत्यादि सबै मन्दिन फलेको चिज कुनै पनि छैन है अहिले।
यत्रो अब कति अहिले 89 वर्ष पुग्नु भयो होइन?
हो नि, म ठ्याक्कै अस्ति भाइ गएको थिएँ म।
ठ्याक्कै आफ्नो जन्म ठाउँै भेट्नु आँट्नु भयो।
अनि भेटेँ अब आफ्नो जन्म अब होइन भने नि, अब
त्यो समयमा बाजेहरूले अर्ग्यानिक चिजहरू पनि खानु हो नि त। त्यो समयमा अब गिट्ठा भ्यागुर भनेको त दबाई जस्तो रहेछ नि।
अनि होइन भने नि, त्यो गिट्टा अहिले भन्दाखेरि पऱ्यो
अब अहिलेको समय हो नि, बनतरुल नै भेट्नु छोडिसक्यो जमाना, भेट्दैन नि।
छोड्यो छोड्यो, छैन छैन, भेट जग्गा पनि छैन, भेटेर चप पनि गर्दैन, खनेर खाँदैन कोही, के हो के हो नि अब त्यो।
त्यो
र सुन्टी के खाइन कि भ्यागुर खाइन कि गिट्ठा खाइन कि
अब यति लामो समय बिताइसक्नुभयो होइन बाजे, त्यो बाल्यकालदेखि यो उमेरसम्म आइसक्नुभयो, 89 भनेको त थोरै होइन नि त।
अनि अनि अब सम्झौँ न, अब 90 नै हो भन्दा पनि भयो नि।
यो समयसम्म आइपुग्दाखेरि चाहिँ जिन्दगी चाहिँ के रहेछ त बाजे? अब
पहिला भने नि, अब त भने नि, यो कसैले पनि जानेको हुँदैन, बा आज हो बा भोलि हो बा पर्सि हो बा 100 वर्ष हो बा त हजारौँ वर्ष नै हो, तर यो थाहा हुँदैन भन्ने कुरो ठिक रहेछ। किन म एउटा एक किसिम यसो विचार गर्छु, मेरो दाजुभाइ सबै स्वर्गवासी हुनुभएको छ, म मात्रै एउटा छु भनेपछि हिजो जन्मेको छैटौँमा आएर भाग्य लेख्छ भन्ने कुरो एउटा हिजो हाम्रो पिता पुर्खाहरूले भन्ने चलन थियो। त्यसले पो भेटेको हो कि जस्तो पनि लाग्छ क्या मलाई चाहिँ। यसो विचार गर्छु, एक किसिमको अब बेला भएको, अब जाने बेला भयो। अनि कोसँग कुरा पनि गरेँ मैले, पर ए हो त हो, शोक पनि छैन, सुर्ता पनि छैन। अब आज हो कि भोलि हो कि पर्सि हो कि अहिले एकदम भर होइन, यही मात्रै मेरो अब मनमा यसो सोच्छु, ठिक तेरो घडी तेरो पोला मात्रै अब छ, त्यो दुःख मान्नु हुँदैन भनेर भन्छ क्या यहाँ मेरो आत्माले चाहिँ त्यसरी भनिरहन्छ फेरि।
हामी त के भन्छ भने सधैँभरि देखिरहन पाओस् भन्छु नि म त।
त्यसो त त्यसो त
अब बाजेहरू अब यति वर्षको उमेरको मान्छेहरू त हामीले भेट्नु त मुस्किल हुन्छ नि त।
निकै मुस्किलले पर्छ कि अथवा भेट्ला
अब बाजे र मेरो लगभग लगभग 11 वर्ष पछाडि भेट भयो।
अनि भेट भयो। अब ऊ त भने नि ऊ त्यो हेर्छु म
तर बाजेहरू चाहिँ यहीँ हुन्थ्यो, म चाहिँ अब विविध कारणले हराएँ विदेश सिदेश भनेर म चाहिँ होइन। अब मलाई चाहिँ सुखको खोजीमा लागेपछि दुःख गर्नु पर्दो रहेछ होइन बाजे?
अलिकति अब अब पर्छ नि त, केही मात्रामा दुई दिनको लागि आफ्नो जीवनको जिन्दगीको लागि र आस्था हामीलाई हुन्छ, पक्का पनि अथवा त दुःख दुःख नगरे त सुख त कहिले पनि हुँदैन भन्ने एउटा चलन छ।
हो। तर अहिले के सम्झिन थालेँ भने मैले सुख खोज्नुलाई मान्छे दुःख गर्नु पऱ्यो, तर दुःख गर्दा गर्दै जिन्दगी चाहिँ त्यत्तिकै जाँदो रहेछ।
पऱ्यो
खासमा त के
दुःख, अब दुःख हुन्छ भनेर सुखको लागि दुःख गर्नुपर्छ। त्यो दुःख गर्दा गर्दा पनि आफ्नो जिन्दगी पनि एक दिन त जानु पनि सक्छ,
तर त्यो सुखको खोजीमा जिन्दगी गयो नि त।
पनि जानु सक्छ, एक दिन जान्छ पक्का, जानै पर्छ नि त, नगए त हुँदैन हामी भनेपछि। तर गर्दै भन्दै लाँदाखेरि सुखको दिन पनि आउँछ। किन आफूले किस्मत गरेको छ, आफूले पौरा गरेको छ होइन, त्यो हुँदाखेरि सुख दिन हुन्छ। एक दिन एक दिन पक्का दिन सुख दिन त आउँछ नि, सधैँभरि त होइन, एक दिन त पक्कै आएको हुन्छ। अब दुःख खट्नु पर्ने भन्ने कुरा पनि अब त्यो दुःख त्यस्तो नै दुःख पायो भने त्यसलाई हेरामेरी गर्ने कुरा पनि हुँदैन। तर त्यो दुःख गर्दा गर्दा कुनै त अब जानै पर्छ दिन पनि आउँछ है, फलाना यस्तो दुःख गर्दा त्यसरी आज गयो नि भन्ने कुरो पनि हुन्छ नि त। र त्यसो आफ्नो भाग्य भन्ने कुरो चाहिँ के गर्ने मान्छेले चाल पाएको हुन्छ, दुःख र सुख होइन। मैले यति वर्ष दुःख गरेँ, यति वर्ष मैले कमाएँ, यस्तो गरेको थिएँ भन्ने चाहिँ त्यो दुःख गर्ने मानिसलाई पक्का पनि हृदयमा छ, म आज यहाँसम्म पुगेँ, हिजो म पहिला यस्तो थिएँ भन्ने कुराहरू चाहिँ त्यो गर्ने मान्छेले थाहा हुन्छ, पक्कै थाहा हुन्छ। भन्छु।
अब त यस्तो पो लाग्न थाल्यो, सुख पनि नखोज्ने दुःख पनि नहोस्।
नहोस्
म चाहिँ के भन्छु भने सुख यसो फिल गर्ने जस्तै महसुस गर्ने चिजहरू जस्तै मात्रै, किनभने मान्छेसँग हरेक दिन त दुःखै हुन्छ नि त। आज करोडौँ हुने मान्छेहरू पनि त दुःखैमा होला, के छैन।
दुःखै हुन्छ। त्यो करोडौँ मान्छे त्यो हुने मान्छेले
आज नहुने मान्छे त झन् त्यतिमै दुःखै छ नि त।
दुःखै छ,
भएको भनेको जस्तो हामी चाहिँ जति छ ठिक्क क्या, जति छ नि हामीसँग बरु भएको चिज त्यतिले नै पुर्याइदिउँ।
बस त्यति सन्तोक गराउने नि त, हामी सन्तोक गर्ने।
जिन्दगी चाहिँ के रहेछ त बाजेलाई चाहिँ के जस्तो लाग्यो ठ्याक्कै भन्दाखेरि?
म त नि भने अब कसले भने जस्तो कोही दिन त अलिक दुःख पनि लाग्छ, कुनै दिन त होइन आजै पनि म बाँच्छु हो, मेरो त्यो नाति पनाति पनाति जना छ। अहिले पनाति त मेरो भइगयो, देखिरहेको छु होइन। अब नाति पनि मेरो अब देखिरहेको छु, छोराहरू जस्तो भइसक्यो भने पनाति पनि मेरो अहिले हेर्नु 36 जना मेरो नाति नातिनी छ।
को धनी हुनुभयो।
13 जना त पनाति छ मेरो भनेपछि यो नमस्कार छैन नि, बस्नु बसेको यो यसरी सम्झिन्छु कि अलिकति भएकै भयो आयो चाहिँ जस्तो लाग्छ क्या मलाई चाहिँ। तर अब अबदेखि उता चाहिँ म यसो भन्नु सक्छु होइन, घरि पर पनि कसले जानेछ होइन, भोलि हो बा पर्सि हो बा अहिलेको भए भनौँ भयो, अझै 10 वर्ष बस्नुपर्ने होइन।
अब यो आशिष चाहिँ यता नातिहरूलाई पनि दिइराख्नु, 36 जना नातिलाई पनि दिनु, पनाति 13 जना छ त्यसलाई पनि दिनु।
म दिइरहेको छु, म आशीर्वाद दिइरहेको छु।
अब मामाहरू हुनुहुन्छ अझै हाम्रो तिन सबैलाई।
हेर्नुहोस्, मेरो छोरा होस्, छोरी होस्, नाता नातिनी जस्तै होस्, म चिरञ्जीवी आयु होस् भनेर मैले दिइरहेको छु। हाम्रो गोत्रबाट आफ्नो भाषाबाट पनि हिमाल, हाम्रो हिमाल हिमाल हो हाम्रो गोत्र, हिमालबाट चाहिँ हाम्रो चुदु भन्छ हाम्रो भाषाहरू, भनेपछि सेतो हिमालको चुदी हौँ हामी भनेर भनेको हाम्रो भाषाहरू। त्यसबाट म आशीर्वाद दिइरहन्छु। मेरो बच्चाहरू, नाता नाति पनातिहरू सबै छ। 36 जना त पुगिसक्यो मेरो नाता नातिनी मात्रै, 13 जना त मेरो पनाति पुगिसक्यो भनेपछि अनि र आशीर्वाद दिइरहेको छु मेरो सबैलाई। म कहिल्यै रिसाउँदिनँ, कहिले पनि म झुटा पनि बोल्दिनँ। ढाँट्नुपर्ने छल्नुपर्ने छ भने त्यस कुरालाई लुकाएर पनि म आशीर्वाद दिन सक्छु। हेर्नु, त्यसरी हुन्छ, त्यसरी भएको छ भने म मेरो आत्मा नै त्यसरी भन्छ। हेर्नु, चिरञ्जीवी आयुको जसलाई पनि।
ल अब यति कुरा गरेर पनि बाजेसँग धेरै आज कुरा गर्नु पाएँ, खुसी पनि लाग्यो होइन।
खुसी टाढो त छैन। अब यहीँ एउटै आँगन भनौँ न, छँदैछौँ होइन, फेरि भेटघाट हौँ, फेरि त्यो दुःख सुखको कुरा पनि गरौँ, गर्दै लैजाउँ, अझै पनि छ नि समय होइन, बाँची त बाँची त मान्नु पाइयो नि।
हामी अब टाढो त एउटा कहिलेकाहीँ पाइयो। ल अब हाम्रो चाहिँ अब यति भन्दै भिडियोलाई अब अन्त्य गर्नुपर्ने हुन्छ।
हजुर हजुर
आज चाहिँ मेरो मामाले बाजेसँग मेरो आमाको चाहिँ ठ्याक्कै काका हुनुहुन्छ, निजे काका, मेरो चाहिँ बाजेसँग चाहिँ सानो भलाकुसारी भनौँ न दादीको चाहिँ यसो कुरा गरियो, खुसी लाग्यो।
हजुर, काका, निचे काका। भलाकुसारी,
ल त बाजे, खाम्री मोमो भन्छ कि बाजे?
हजुर, हवस् त।
नमस्ते भन्दा खाम्री मात्रै भन्छ
हाम्रो खाम्री म भनेको चाहिँ नमस्कार, म भनेको चाहिँ नमस्कार छ भनेको, खाम्री म चाहिँ भने नमस्ते भनेको फेरि त्यसो।
ए भने जस्तो। ए खाम्री मोमो भन्छ, खाम्री मोमो।
खाम्री म भनेको चाहिँ म नमस्कार गर्दैछु भने छु भनेको होइन, खाम्री भने नमस्ते भनेको छु नि।
ए।
खत्तम, bye bye, tata, good bye, गया।